द्वन्द्वकालीन हत्याको अभियोगमा सर्वस्व सहित जन्मकैदको सजाय भुक्तान गरिरहेका बालकृष्ण ढुंगेललाई आममाफी नदिन खबरदारी गर्दै द्वन्द्व पीडितहरूले प्रधानमन्त्री निवास बालुवाटारमा विरोध प्रदर्शन गरेका छन्। गणतन्त्र दिवसको दिन पारेर ढुंगेललाई आममाफी दिने तयारी सरकारले गरिरहेको चर्चा भइरहेका बेला द्वन्द्व पीडितहरूले त्यसो नगर्न खबरदारी गर्दै सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा विरोध प्रदर्शन गरेका हुन्। सर्वोच्च अदालतको आदेश विपरीत सर्वस्व सहित जन्मकैदको सजाय भुक्तान गरिरहेका मानव हत्या जस्तो जघन्य अपराध कर्ममा संलग्न ढुंगेललाई आममाफी दिए न्यायको खोजीमा आफूहरू अन्तर्राष्ट्रिय अदालत धाउन बाध्य हुने चेतावनी समेत सरकारलाई दिएको छ। ढुंगेललाई सरकारले आममाफी दिए न्यायको खोजीमा अन्तर्राष्ट्रिय अदालत जान आफूहरू बाध्य हुने द्वन्द्व पीडित सावित्री श्रेष्ठले चेतावनी दिनुभयो। उहाँले मानव हत्या जस्तो जघन्य अपराध गरेका ढुंगेललाई राजनीतिक आडमा आममाफी दिन खोजिएको भन्दै त्यसको सशक्त विरोधमा उत्रन पनि सबैलाई आह्वान गर्नुभयो। द्वन्द्वकालमा ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको हत्या गरेको प्रमाणको आधारमा ढुंगेल सर्वोच्च अदालतको आदेश अनुसार सर्वस्व सहित जन्मकैदको सजाय भुक्तान गरिरहेका छन्। हत्या गरिएका उज्जनकी दिदी समेत रहनुभएका श्रेष्ठले सरकार सर्वोच्च अदालतको आदेश विपरीत जान खोजेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो।
ढुंगेललाई मात्रै रिहा गर्ने होइन, सम्पूर्ण जेलको सबैजनालाई चाहिँ राज्यले छोडोस्। यदि सबैलाई छोड्छ, जेल खाली गर्छ भने यसमा चाहिँ हामी पनि त्यसमा सहमति गर्छौँ। सबैको लागि माफी गरोस् कि यो गणतन्त्र दिवसको दिन, होइन भने किन 800 जना बालकृष्ण सहित 800-900 जनाको चाहिँ आम माफी हुँदैछ। यसको चाहिँ म घोर विरोध गर्छु, किनभने उनीहरूले निर्दोष जनता परेकोलाई छोडेको छैन, आफ्नो आफ्नो नेता कार्यकर्ता छान्दै चाहिँ राज्यले अहिले माफीको प्रक्रियामा लगेको छ। अब हामीले जाने बाटो भनेको अन्तर्राष्ट्रिय नै हो। यदि बाटो छ, अन्तर्राष्ट्रिय अदालतमा जाने बाटो भेटियो भने म अन्तर्राष्ट्रिय अदालतसम्म जान्छु। सर्वोच्च अदालतले फैसला गर्दा नै, संवैधानिक इजलासबाट फैसला गर्दा नै अब यो जघन्य अपराधी र युद्ध अपराधीलाई चाहिँ छोड्न मिल्दैन। यदि छोड्नै परेमा पनि नयाँ कानुन बनाएर मात्र राष्ट्रपति र प्रधानमन्त्रीले छोड्न सक्छ, नभए चाहिँ यही कानुनले चाहिँ कुनै पनि उसमा चाहिँ बहानामा छोड्न मिल्दैन भनेर फैसला गरेको छ सर्वोच्च अदालतले। तर राज्य नै अहिले सर्वोच्च अदालतको विपरीत गइराखेको छ। त्यसैको विरुद्धमा हामीले चाहिँ अहिले धरना कार्यक्रम राखेको हो।
द्वन्द्व पीडितहरूले ढुंगेललाई आममाफी दिन कुनै पनि हालतमा नमिल्ने दावी गर्दै आइतबार पनि काठमाडौँको माइतीघर मण्डलामा सरकार विरुद्ध प्रदर्शन गरेका थिए। उनीहरूले ढुंगेल जस्ता हत्यारालाई कारवाही गर्नुको साटो उन्मुक्ति दिने काम सरकारबाट भए कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिएका छन्।